यसमा अब यो धेरै ठुलो काम चितवनमा हुन लागेको काम मध्येको हो रंगशाला। यो खालि चितवनको लागि मात्रै नभएर राष्ट्रकै लागि एउटा गौरवको आयोजनाको रूपमा रहेको छ यो। अब ठुलो काम गर्दा अलि सानसाना समस्या बेला बेलामा आउँछन्। मलाई लाग्छ सहमति समझदारी भइसकेको छ, त्यही अनुसार नै अब यो अगाडि बढ्छ।
बजेटको प्रबन्ध के हुन्छ? जस्तो चन्दै उठाएर त बन्ला जस्तो त हामीलाई चाहिँ अलिकति चन्दा उठाएर बनाउला।
हजुर, कति उठ्छ त्यो त उठाउने कोसिस भइराखेको छ, तर म के कुरा प्रश्न गर्न चाहन्छु भने यो पटक नीति कार्यक्रम बनाउँदा यसरी निर्माण हुन लागेका रङ्गशालालाई सरकारले प्रोत्साहन गर्ने भन्ने नीतिगत निर्णय भइसकेको छ। आउने दिनमा आवश्यक पर्दा सरकारले पनि यसलाई निर्माणमा सहयोग गर्छ।
यो प्रत्यक्ष राजधानी र ऊ टुङ्ग्याउन सकेनन्।
मुचुकुन्द फाउन्डेसनसँग केही कुरा भयो हजुर?